बबाल उम्रेको छ नि प्याज त। भनेपछि खेती गर्न खासै नपर्ने छ नि त।
समझ रहे हो?
ले पोहोरको तिहारको त यसपालि खाने हो, यसपालिको त आउँदैन खाने। अब यहाँ मासु पाक्दैछ नि त आज।
पाएको छैन ऊ त्यो साग।
ए ओहो, के देखा बुढी त्यो त तेल। अनि छोरा के गरेर तिमी त्यसरी?
लिएको यो खुर्सानी ल्याऊ।
हो र ब्याम्बुको अचार यहाँ पानी तताउँछु म। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छौँ। सो छोरो पनि सन्चै आरामै हुन्छ र। सो आजको भिडियो चाहिँ विशेष गरी हाम्रो चाहिँ फ्यामिली भ्लगसँगै रिलेटेड रहेको छ, जुन तपाईँहरूले माथिको हाइलाइट्स, थम्बनेल र टाइटलबाट थाहा पाइसक्नुभयो। सो त्यही हो, आजको भिडियो चाहिँ मैले बेलुका बेलुका सुरु गरिसकेको छु। सो तपाईँहरूले हेरिरहनु भएको छ, जुन हेर्दै गर्दाखेरि पुरा छोराको के हो छोरा, छोराको पुरा कमेडी भ्लग अनि कमेडी नाच होइन छोरा, भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ।
बजार।
त्यही हो। ओहो, के देखा बुढी त्यो त तेल। अनि छोरा के गरेर तिमी त्यसरी
हेरेको।
हेरेको? ए ल, कस्तो जाडो भयो बुढी, म त चिया हानिहाल्नु पर्ला छ। अनि के के बनायो बुढी त्यहाँ हेर्नु पऱ्यो। के हो यो? ओहो, ए यो तारा गाउँदेखि नि हो। आज भनेपछि यो पकाउनु लगाएको सब्जी के हो यो? चम्चा पालङ हो रहेछ। ओके, अनि यता किन राखेको छुट्टै?
भोलि जाउलो बनाउनु।
ए भोलि जाउलो, आज बनाउने जाउलो।
आज त उसलाई समोसा
यो के हो यो? दुध रहेछ।
कल्पनाले
ओके, अब यहाँ मासु पाक्दैछ नि त आज।
पाएको छैन ऊ त्यो साग के मासु यहाँ
ए साग, ओके साग पाक्दैछ। ल बत्ती बाल्यो र मन्दिर, सानो मन्दिर छ नि त यहाँ। वाह हो र। अनि गाडी माथि है, गाडीको पानी। ओके, पानी घैला बब्बाल छ ल। अनि छोरो त्यहाँ, छोरो स्कुलमा के खायो त आज भन्नु त, भन्नु न, स्कुलमा के खायो?
स्कुलमा के खाएको रे?
राइस दाली खाएको? राइस दाली खानुपर्छ। क्यारेट पनि रहेछ छोरो एउटा, कोकोनट रहेछ, एउटा कोकोनट खानु पऱ्यो। कस्तो भोक पनि लागिरहेको हल्का। यो पोहोरको होइन त, पोहोरको तिहारको, यो त पोहोरको तिहारको हो कि।
होइन अहिलेको
पोहोरको तिहारको त यसपालि खाने हो, यसपालिको त आउँदैन खाने। देशी होस् बाबा छ ल। खाने छ कोकोनट खाने, कोकोनट खाने किन? अनि यो झोलामा किन लात्ता लाने छोरो?
अब फेल हुन्छ नि त,
पास हुन्छ अरे नि त।
झोला लात्तै लान्छ फेल हुन्छ है। अब
त्यसो गर्नुहुन्छ भन त, माया ठिकै छ त, त्यत्तिकै चाहिन्छ ल। अनि यता यो एक बार्छ के हो यो?
यहाँ एउटा सिसा निकालिदिन्छु बरु,
अनि यो सिसाले भने काम भइरहेछ नि त। बाबा ल।
त्यो पनि ल्याएर हाल्नु पर्यो।
त्यो आलु मसला हो। ल प्याज चाहिँ खाइँदैन हो,
खाइराखेँ त्यहाँदेखि हिजो फुर्सद छैन भनिदिएको थिएँ, अहिले एकछिन खाएको थियो।
पुरा जाडो भयो क्या यो हो न।
उता
उसले डेलले मागेको छ नि छोरो।
त्यो पछाडि चाहिँ होटल
त्यो के भयो बुढी? छोरो के सुते सुते छोरो कोठामै प्याज उम्र्यो, हाम्रो बबाल उम्रेको छ नि प्याज त।
राख्दा प्याज
भनेपछि खेती गर्न खासै नपर्ने छ नि त,
गुड।
यहीँ राखेको ठाउँमै उम्रिएको छ होइन?
त्यसरी खानु पाइँदैन।
किन
म अचार कहिले म अचार बनाउनु लागेको छु छोरालाई पनि।
खानु पाएन? ओहो क्या सही भनेछ या तरकारी, यतिको चाहिँ हुनुपर्छ ल। आम्बो क्यारोट ल, लसुन चाहिँ किन हाल्यो नि?
लसुन लसुन हालेर सागमा पनि लसुन हाल्छ त,
हाम्रो भात त पाइसक्यो है। ल
तातो भयो।
ए चामल
भात पाक्यो भने
अब ए खोलेको हुन्छ।
भात पाक्यो भने चामल पकायो
ए चामल पाक्यो ल। छोरो खाना खाने होइन?
चामल खाने
छोरो, ए छोरो चामल खाने होइन?
हो
चामल खाने?
हो।
उहाँ बोरा छ, आऊ चामल खाने भन्ने। अनि यो के होला, अचार हो? आहा चटनी बब्बाल हुने होला, यत्तिकै जान्छ ल। छोरो चामल नखाने आज? खाने? छोरो बिचरा जाडोले खाने खाने भनेर बसिरहेको थियो यतिर। यो क्या सही छ नि, रेसिपी नै भन्नुभयो भ्लग पनि यार, भ्लग पनि रेसिपी। ओके हाम्रो बत्ती त्यहाँ बलि नै रहेको छ है अहिलेसम्म, एक घन्टा भइसक्यो ल। अब हामी खाना खानुपर्ने हुन्छ होइन छोरो? छोरो खाना खाने हो पहिला? हो हो छोरो खाना खाने हो पहिला? ओके ल छोरो पहिला खाने रे, अनि त्यहाँबाट म खान्छु, अनि हामी पनि खाने, सबजना खाने। जाओस् पहिला। ओहो अचार त सही बनेछ, ब्याम्बुको अचार। यहाँ पानी तताउँछु म चाहिँ छोरोलाई दिनको लागि। छोरो चाहिँ के हेरिरहेको छ त्यो?
ए गिलास पानी दिनु पऱ्यो भने के गर्नु, साग र भात खाइराख्ने।
हो र? ओके ल साग र भात, छोरोको भात चामल सही छ, ओरिजिनल चामल हो नि त।
ए यसलाई पो गएछ।
अनि छोरो चामल खानु ला हो? हो मम्मीले खुवाउनु पर्ने है, यत्रो बुढो भइसक्यो
पानी अब सिधा
ल। पख म पानी ल्याउँछु।
सानो गिलास हाल्नु
रेडी भइसक्यो यतिर। यता
उठेन उठ,
ल मन तातो भएछ।
सानो गिलास हालिदिनु त खुवाइदिनु न।
सानो गिलास कहाँ छ खै? ओके ए यो गिलास,
सानो सिस होइन अर्को
ए
त्यो गिलासमा खाएर चाहिँ हुन्छ।
यो
त्योभन्दा सानो अति नतिन पानी खाने गरेको गिलास के
ए यता रहेछ ल। यो गिलासमा पानी हाल्ने च्याट्ट लगाएर।
त्यहाँनिर उभाउनु त पानी हालेर के हाल्नु खोज्नु
ए अँ
भरि छैन एक दिन अहिले
त्यो पनि भरि छैन। छोरोलाई पानी मन तातो छ छोरो ल। ठिक छ ल, सही सही ठिक छ, ठिक छ छोरो।
चिसो लाटै चिसो हुन्छ अनि
लास्टै चिसो है, एकदम चिसो छ कि। म त झन् हिजो कपाल काटेर पुरा नुहाएको थिएँ, यति चिसो भयो पुरै छोड्दैन। आम्बो यहाँ त पुरै मसला रहेछ टन्नै। यो मसला चाहिँ मलाई पनि दिनुपर्छ है, घिउ, भैँसीको घिउ।
बच्चाहरूलाई फेरि भन्नु रहेछ।
अनि बच्चा भने ठुलो नै खानुपर्छ नि, होइन ल? ल ल अचार पनि हाल्यो कि छोरोलाई।
यहाँ कुटी छैन राम्रोसँग बस्ने
मेरो घर कहाँबाट ल्याएको यो खुर्सानी ल्याऊ।
हो र
चटपटेको भए त खान्थ्यो होला।
चटपटेको खुर्सानी अनि चटपटेको साग त खानु भइहाल्छ नि होइन सर?
त्यो साग हो खाऊ,
यहाँको पकाएको साग त खुर्सानी खानु होइन नि होइन? होइन त? होइन सर? भोलिलाई के के हो ल्याएर?
पानीपुरी पनि साग हुन्छ।
ओके भोलिको लागि लेडी फिङ्गर।
आऊ छोरा, आऊ सानी
ओहो
मैले स्कुलमा पनि खेलेको।
भोलिको लागि तरकारी सही रहेछ। छोरो खाना खाँदै उफ्रिँदै गरेर हो।
मैले आऊ छोरा, सेलाउँछ हाम्रो खाना।
हो
मैले स्कुलमा यो खेल्यो।
घिउ चाहिँ सही रहेछ हौ, घिउ सही,
बस्छ
मैले स्कुलमा यो
अचार पनि बवाल छ ल।
अहिले अनि खाने बेला खानु, अहिले चाहिरहनु भटाउँदै सबै चाहिरह।
सबै खाइदिन्छु नि।
होइन यो उयो सही छ, यो ब्याम्बु
के हो ब्याम्बु भने तामा
तामा बाँसको। बस बस, म मात्रै एक्लो भयो। बस उता बस, म छोरा भिडियो बनाइदिन्छु अनि हामी युट्युबमा हाल्ने होइन र।
बस बस पानी खाँदै खाँदै गयो यस्तो गर्छ
के आएछ र? खाना खाने बेला सुहा आयो।
गएर
ल बिस्तारै छोराको कमेडी हेरौँ है त। ले के आएछ त्यसो
सुपर पावर खेलेको।
हो? सुपरम्यान हो। हो डाङ्गा डुङ्गा चाहिँ नगर ल, चिसोमा नउफ्रे छोरो। अब हामी उता जानुपर्छ, हामी तातो बनाउनुतिर जानुपर्छ है। छोराको कमेडी चाहिँ बवाल छ ल। छोरा किन उफ्रियो त्यसरी? अह बडी बनाउनु लाग्छ छोरो, त्यस्तो गर्नुहुन्छ छोरो।
चाल पाएपछि त ल पटक पटक गरेर बाबु तर चाहिँ।
कता भाँच्यो। सो आजको भिडियो लगभग लगभग म यतैतिर अन्त्य गर्दैछु। सो भिडियोको अन्तिम भागमा आइसकेको छु भने छोरो पुरा मस्त कुदिरहेको अवस्था छ, बडी गर्ने ज्यान बनाउने ड्याडी जस्तै भनेर। सो भिडियो के कस्तो लाग्यो कृपया कमेन्टको बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ, अरूसँग चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर अल नोटिफिकेसन पनि अन गर्न सक्नुहुन्छ भन्दै आजको लागि भिडियो यति धेरै बन्द गरेर साथीहरू, tata bye bye, see you next video. Body बनाउनु लाग्छ छोरो।